गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र सङ्गीत क्षेत्रको जय जयका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद लिएर यहाँहरूको टेलिभिजन सेटमा सदा जस्तै आज फेरि म उपस्थित भइसकेको छु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आउन थालेको पनि धेरै भइसकेछ। हामीले धेरै स्रष्टा, अग्रज, अनुज र नेपाली गीत सङ्गीतका विविध पक्षहरूसँग धेरै संवादहरू गऱ्यौँ। हामीलाई लाग्छ हाम्रा संवादहरूबाट, हाम्रा पाहुनाहरूबाट अभिव्यक्त भएका विचार अभिव्यक्तिहरूले यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परेको होला। नेपाली गीत सङ्गीतप्रतिको यहाँहरूको चाहना अरू बढी बढेर गएको होला र समग्र सङ्गीत क्षेत्र र सङ्गीतकर्मीहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा पनि सकारात्मक प्रभाव परे होला भन्ने हामीले ठानेका छौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। आज हामीसँग पाहुनाको रूपमा हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ नायक शिव शाह र नेपाली गीत सङ्गीतभित्रका गायक एवं सङ्गीतकार जीवन परियार। उहाँहरूसँग रहेर नेपाली गीत सङ्गीत र जीवनका विषयमा हामी केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। शिवजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जीवनजीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। झन्कार संगीत सम्वाद सुनेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो सङ्गीत प्रेमी दर्शकहरूलाई मेरो तर्फदेखि हृदयदेखि नमस्ते टक्राउन चाहन्छु। र पहिलोपटक हाम्रो नेपालका राम्रो सर्जक हुनुहुन्छ हाम्रो सुभाष सरसँग म कुरा गर्दैछु। खुसी लागेको छ।
के छ पछिल्लो समय गीत सङ्गीतमा जीवनजीको अपडेट के छ? लामो समय भयो यहाँ लागेको त।
लाग्न लामो समय भयो अनि बिचमा चाहिँ म अलिकति आफ्नै अलिकति एक्सिडेन्टको कारणले म अलिकति ब्रेक भएँ अनि पछि चाहिँ अब चाहिँ 3 वर्ष जति भयो अहिले सङ्गीतमा लागिरहेको छु। हजुर
अहिलेसम्म तपाईँको सङ्ख्याका हिसाबले हेर्दा 80, 90, 100को हाराहारीमा तपाईँका सृजनाहरू आम दर्शक महानुभावहरूले पाउनु भएको छ। के लाग्छ, के दियो समाजलाई, समाजले के दियो आफूलाई?
हजुर। मलाई कस्तो लाग्छ भने सङ्गीत चाहिँ एउटा सङ्गीत भनेको यस्तो चिज रहेछ कि जस्तो लाग्छ। सङ्गीतले दुःख सुख सबैलाई बिर्साउँदो रहेछ र कति बेला मान्छेलाई दुःखको बेलामा पनि सङ्गीत सुन्यो भने आनन्द पाउँदो रहेछ, कति बेला खुसीको बेलामा पनि सङ्गीत सुन्यो भने धेरै आनन्द पाउँछ। तर मैले त्यस्तै त्यस्तै एक दुईवटा मात्रै अलिकति राम्रो गीत अहिले पछिल्लो समयमा गाइरहेको छु, तर अझै राम्रो अझै गाउने प्रयास गरिरहेको छु।
जीवनजीले भने जस्तै शिवजीको यहाँ यसमा आउनुको मुख्य कारण?
मेरो सङ्गीत यात्रा चाहिँ 50 सालदेखि हो सुरु भएको र सङ्गीत चाहिँ विधाहरू मलाई सबै आउँछ है, बजाउन, गाउन अनि अभिनय गर्न सबै। र बिचमा म अलिक ब्रेक भएँ, बिचमा 10 वर्ष जति विदेश बसेँ।
हजुर
त्यसपछि फेरि आएर अनि जीवनसँग सहकार्य गरेर फेरि गरौँ न त भनेर फेरि दुई तिनवटा गीत त्यही जीवनकै उसमा म गरिरहेको छु र अब फेरि निरन्तर गर्ने प्रयासमा छु।
हजुर हजुर। यो पछिल्लो गीत कुन?
अहिले पछिल्लो गीत यो जीवनकै गीत हो है, सालेजो भन्ने गीतमा मैले चाहिँ मोडलिङ गरेको छु।
के छ त्यो सालेजोको विषयवस्तु?
सालैजोको हाम्रो एउटा गाउँमा परिवेशमा एउटा लेडिजहरू बसेको गीतलाई एउटा टिपिकल गीत हो नि सालैजो भने हाम्रो एउटा मौलिक भाकाको गीत हो र यसमा नेपालकै चर्चित सङ्गीतकार बीबी अनुरागीको सङ्गीत रहेको छ र यसमा शब्द चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजी दाईको शब्द रहेको छ र यो एल्बम हाम्रै शिव शाहको, मेरो अनन्य साथ मित्र हुनुहुन्छ शिव शाह, उहाँकै एल्बम उहाँकै नामबाट निकालेका छौँ र टिका पुनले साथ दिनुभएको छ यसमा।
रमेश विजी दाइको भनेपछि उहाँकै गीत सङ्ग्रह हो त्यो।
हजुर हजुर।
के के छ त्यसमा एक लाइन हामी सुन्न सक्छौँ?
लाजैले हो कि ओठै र टोकी सालै जो हाँसे कि निउरेर, यसै त माया हेरिरहँ जस्तो सालै जो आइछौ फुल सिउरेर, हे छाया सुन न माया आइछौ फुल सिउरेर।
नेपाली गीत सङ्गीतमा पछिल्लो समय मौलिक सृजनाहरू छायामा परेका छन्। मौलिक सृजनाहरू आउने क्रम धेरै कम छ, अरू सृजनाहरूले बढी प्रायोरिटी पाइरहेको देख्छौँ। यो बेलामा मौलिक सृजनामाथिको तपाईँको लगानी, तपाईँको आफ्नो प्रस्तुति शिवजीको के के कारणले?
हजुर, यो त अब मलाई चाहिँ गीत सङ्गीत एकदम मनपर्ने होइन।
हजुर।
र केही गरौँ भनेर अब अलि ढिला भयो होइन, सोचे जस्तो त पहिल्यैदेखि लाग्नुपर्ने हो, अलिकति ब्याक भइयो।
हजुर हजुर।
र एकदम मलाई चाहिँ यो गीत सङ्गीत भनेपछि सानैदेखि एकदम मनपर्ने विधा भएको कारणले गर्दा यसमा चाहिँ अब पनि हजुर प्रेमले तान्यो, हजुर तान्यो।
हजुर। प्रेमले गीत सङ्गीतप्रतिको प्रेमले तान्यो।
अनि मेरो साथीहरू पनि त्यस्तै गीत सङ्गीतमा लागिरहनु भएको होइन। र जीवनजीसँग अब सानैदेखिको साथी।
गाइयो, गीत गाइयो कहिलेकाहीँ?
गीत त अब एउटा गीत चाहिँ हिजो मात्र रेकर्ड गरिएको छ। यो गीत चाहिँ राम्रै होला जस्तो छ, हिजो रेकर्ड गरियो रिजोमा।
लाइन्सको विषयको हो त्यो गीत।
हजुर, लाइन्सको विषय।
जीवनजीको चलचित्रपट्टि पनि गीतहरू सुनिएका छन्।
हजुर हो, मैले पछिल्लो समय हाम्रो दिनेश श्रेष्ठको निर्देशनमा बनेको फिल्म शकुन्तला फिल्ममा हाम्रो महानायक राजेश हमाल एउटा नारीको रूप दिएर खेल्नुभएको, त्यही फिल्ममा मैले एउटा गाउने मौका पाएको छु फर्स्ट मुभीमा।
हजुर हजुर। अँ अँ हो हो हो, त्यो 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 गीत एकचोटि उ गरौँ न।
हजुर
राजेश दाईको त्यो गेटअपले पनि त्यो फिल्म चाहिँ अलिकति बढी महत्त्वपूर्ण थियो होइन, शकुन्तला।
हजुर हजुर, हाम्रो यसमा चाहिँ लय शब्द, यसमा शब्द सङ्गीत हाम्रो एकनारायण भण्डारीले दाइले गर्नुभएको थियो।
हजुर हो हो हो।
केशु गुरुङ र मैले गाएका छौँ।
हजुर हजुर
हाम्रो दिदी हुनुहुन्छ, अग्रज दिदी।
हजुर, त्यो एउटा सुनाउनु।
एकछिन सोचे मेरो घरमा परी आएकी रहेछ, राम्रोसँग हेरेको त मेरै माया हैछ, लपकै लाली छ पक्कै शिरफुल, लपकै लाली छ पक्कै शिरफुल, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन, रूपैकी रानी झुकी सानी, रूपैकी रानी झुकी सानी, चिन्नै सकिन प्यारी चिन्नै सकिन, चिन्नै सकिन प्यारी चिन्नै सकिन।
मिठो मिठो मिठो।
हजुर
सबै विधा जस्तो चलचित्र विधामा पनि तपाईँको लगनशीलता छ, लगाव छ। नेपाली मौलिक सिर्जनापट्टि पनि तपाईँको ऊ देखियो, लोक आधुनिकपट्टि पनि तपाईँको राम्रै त्यस्तो ऊ छ होइन।
हजुर सर, हजुर सर,
त्यसमा कुन कुन विधा बढी इफेक्टिभ र राम्रो लाग्यो आफूलाई त्यस्तो?
हजुर। मलाई हुन त सर हजुर पनि राम्रो सर्जक हुनुहुन्छ, सुभाष रेग्मी सर, हजुर सबै कुरा हजुर सङ्गीतकार पनि हो, गायक पनि, सोसियल पनि, धेरै सङ्घ संस्थामा हुनुहुन्छ हजुर, हजुरलाई थाहा छ। तर मलाई खास आफ्नै हाम्रो नेपाली मौलिकमा बनेको गीतहरू त एकदम मनपर्छ, तर गाउन चाहिँ म पछिल्लो समय अलि आधुनिक प्याटर्नको गीत गाउन खोजिरहेको छु, अब प्रयास गर्दैछु सर, हेरौँ।
होइन, हामी हेरिरहेछौँ।
हजुर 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 हजुर
जीवनजीको गीत सङ्गीतको यात्रा राम्रो होस्, लामो होस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
शिवजीलाई के छ यो नेपाली गीत सङ्गीतको क्षेत्रमा सबैभन्दा मनपर्ने गायक को हो? सबैभन्दा आफूलाई बढी मन परेको?
मलाई सबभन्दा मनपर्ने गायक त स्वरूप राज,
अनि गायिकामा?
गायिकामा अन्जु पन्त।
अनि यो म्युजिक भिडियोमा तपाईँ नायकको रूपमा नि हुनुहुन्छ, आफू बाहेक मनपर्ने नायक को छ?
हजुर, नायकहरू थुप्रै हुनुहुन्छ होइन।
मतलब यस्तो हुन पाऊँ या यस्तो हुन सकौँ या यस्तो हुन पाए हुन्थ्यो भन्ने खालको।
हजुर, म्युजिक भिडियोमा त अब धेरै हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
अब जस्तै बब्बु थापा होइन, अनि हाम्रो शिव विक,
तपाईँ नाच्नुभयो, डान्स सान्स सिक्नु भएको छ?
त्यसपछि हजुर सिकाएको छ।
अर्घाखाँचीमा कतिको लाग्यो रोदी, कतिको धाइयो?
एकदम एकदम अर्घाखाँचीमा त धेरै होइन, सबैले चिन्नुहुन्छ। अर्घाखाँचीमा धेरै कार्यक्रम पनि गरियो होइन।
हजुर।
अर्घाखाँचीमा चाहिँ थाहा छ सबैलाई शिव शाह भनेपछि।
गीत सङ्गीतकै श्रीवृद्धिका निमित्त शिव शाहको लगानी भइरहेको छ र त्यसैमा लगाव बढिरहेको छ।
हजुर हजुर, भइरहेको छ। हजुर, यो अलिक गाउन सक्छु।
हजुर।
यो हिजोको हो यो।
लायन्सको हिजो, हजुर, हिजो रेकर्ड गरेँ।
हामी त्यो मुखडा सुनौँ न, के रहेछ लायन्सको।
यस्तो छ है। विश्वबन्धु एकजुट भई तेरो मेरो भन्न छोड्दै आयो हाम्रो लायन्स आयो, मानवताको नाता जोड्दै, थोपा थोपा मिलेर नै महासागर बन्छ, दियोले मुस्कुराउँदै ज्योति दिन्छु भन्छ, हामी जुट्छौँ, हामी जुट्छौँ, मानव सेवामा जुट्छौँ, हामी उठ्छौँ, हामी उठ्छौँ, जगत सारा उठ्छौँ, लायन्स हाम्रो लायन्स, लायन्स हामी लायन्स।
लायन्स क्लबको अर्घाखाँचीको जिल्लामा तपाईँको कुनै भूमिका छ लायन्स क्लबमा कि केन्द्रमा कतै के छ यो?
होइन, अहिले चाहिँ यो प्रोग्राम पनि छ आर्मी क्लबमा, यो अब आउने शनिबार
हजुर, कहिले कहिले छ यो? ए हजुर हजुर,
21 गते।
21 गते।
21।
हजुर, यो छ यो गीत।
ए ल, तपाईँको लायन्स क्लबको त्यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्छौँ हामी।
हजुर, धन्यवाद।
जीवनजी केही छ स्रष्टा?
त्यही त, यो लायन्स क्लबको गीत चाहिँ उहाँ र मैले गाएको हो, बिबी अनुरागी सङ्गीत, रिना बमको शब्द।
हजुर हजुर, ए
अनि हाम्रो यही 21 गते यो फर्स्ट प्रोग्राममै हामी ओपनिङ यही लायन्स क्लबको गीतबाट गर्ने हो सँगै गाएको।
हजुर, ए यो आर्मीमा छ कार्यक्रम।
हजुर, आर्मी क्लबमा।
यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
हजुर हजुर, Thank you sir. हजुर,
केही कुरा सुभाषले यो सोधेको भए हुन्थ्यो भन्ने त्यस्तो केही कुरा छ कि मैले सोध्न छुटाएको? जस्तो तपाईँको कर्मको विषयमा त अब आम मान्छेहरू सबैलाई जानकारी नै छ होइन।
होइन, हजुर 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 हजुर,
केही कुरा झन्कार सङ्गीत संवादमा जय गीत जय सङ्गीतको अभियानमा सुभाषले यो कुरा सोधिदिएको भए यसको जवाफ दिन्थे भन्ने तपाईँलाई केही त्यस्तो छ मनमा?
त्यस्तो त केही पनि छैन र मलाई पनि खुसी लागेको छ झन्कार सङ्गीत संवादमा हाम्रो जय गीत जय सङ्गीतमा हाम्रो सुभाष रेग्मी सरले यसरी सबै कलाकारहरूलाई सबै किसिमका प्याटर्नहरूको सब सोध्नुहुन्छ, भिन्नै भिन्नै किसिमले सोध्नुहुन्छ। म यो प्रोग्राम हेरिरहन्छु र मलाई पनि लागेको थियो एक दिन जानु पर्ला, सुभाष सरसँग बसेर भलाकुसारी गर्न पर्ला र मिले भने उहाँकै शब्द सङ्गीत नभए शब्दमा भयो भने गीत गाउनु पर्ला, रिक्वेस्ट गरौँला भन्ने थियो, त्यो कुरा पनि राखेँ।
हजुर
र यो अन्तिममा हाम्रो अब अन्त्य अन्त्य त भइरहेछ, झन्कार सङ्गीत संवाद सुनेर बस्नुभएको हाम्रो सम्पूर्ण कलाप्रेमी दर्शकहरूलाई हामी सङ्गीतमा लागिरहेका छौँ।
हजुर,
मैले गाएका गीतहरू कस्ता छन्, राम्रा नराम्रा सबै कुरा औँल्याइदिनु भने मैले अझै कोसिस गरेर अगाडि बढ्नेछु भन्न चाहन्छु।
हजुर, thank you, thank you.
हजुर, अन्त्यमा हजुर, नमस्कार।
शिवजीको लायन्स मार्फतको सामाजिक सेवा गीत सङ्गीतमा जुन तपाईँको लगानी र लगाव छ त्यसको निरन्तरताको कामना गर्छौँ हामी।
हजुर
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर, धेरै धन्यवाद सर।
यो एउटा हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको होइन जाँगरहरू बढेर जाओस्, नेपाली गीत सङ्गीतप्रति तपाईँको लगाव बढेर जाओस्।
हजुर, thank you, thank you. हजुर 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 हजुर, हस् हस् हस्, धन्यवाद सर।
जीवन सरलाई पनि यो हाम्रो शुभकामना सहितको उपहार।
हस् हस्, धन्यवाद सर।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र नेपाली गीत सङ्गीतसँग जोडिएर केही कुरा गर्न पाइयो। पछिल्ला दिनहरूमा फेरि तपाईँको नयाँ गीतहरू निक्लेको बेलामा हामी
हजुर
हस् हस्,
फेरि बसौँला होइन, छलफल गरौँला। आजलाई चाहिँ छुट्यौँ।
हस् हस्, धन्यवाद।
हजुर, हस् हस्।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्। जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत संवाद।